सम्पूर्ण साथीहरूमा नमस्ते। आज म नेपालको इतिहासमा 104 वर्षे राणा शासनको बारेमा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु र आजको भिडियो विशेष गरी राणाकाल सम्बन्धी रहनेछ। नेपालमा सन् 1903-4 वा विक्रमसम्म 2007-8 सम्म 104 वर्ष राणाहरूले शासन गरेका थिए। राणा शासनमा 10 जना प्रधानमन्त्री भएका थिए। राणा शासनमा 10 जना प्रधानमन्त्री भएका थिए। पहिलो पुस्ताका प्रधानमन्त्री भनेपछि जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदीप सिंह, धीर शमशेर। पहिलो पुस्ताका जङ्गबहादुर राणा, पहिलो पुस्ताका राणा प्रधानमन्त्री भनेपछि पहिलो पुस्ताका जङ्गबहादुर, बमबहादुर, रणदीप, धीर शमशेर, यी चारवटा भनेका पहिलो पुस्ताका हुन्। 10 जना प्रधानमन्त्रीमध्ये पहिलो पुस्ताका यी चारजना, दोस्रो पुस्ताका भनेका वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, अर्को जुद्ध शमशेर। यी पाँचजना भनेका दोस्रो पुस्ताका राणा प्रधानमन्त्री थिए। र तेस्रो पुस्ताका रहेका छन् मोहन शमशेर र पदम शमशेर, मोहन शमशेर र पदम शमशेर। अब यसलाई यसरी बुझ्न सकिन्छ, पहिलो पुस्तामा 3 जना, दोस्रो पुस्तामा 5 जना, तेस्रो पुस्तामा 2 जना, जम्मा 10 जना रहेका थिए। र पहिलो पुस्ताका अन्तिम भनेका धीर शमशेर का छोरा वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, युद्ध शमशेर हुन्। दोस्रो पुस्ताका अन्तिम भनेपछि युद्ध शमशेर। त्यसै गरी तेस्रो पुस्ताका अथवा अन्तिम भनेपछि पदम शमशेर, भीम शमशेर छ र चन्द्र शमशेर, मोहन शमशेर, यसरी क्रमशः भएको थियो। यसरी 10 जना प्रधानमन्त्रीले नेपालमा शासन गरे, 104 वर्ष शासन गरेका थिए। राणा शासनको उदय कसरी भयो त? राणा शासनको उदय त्योभन्दा पहिला अरू अरू शासन थियो होइन। राणा शासनको उदय कसरी भयो त भन्दाखेरि नेपालमा कोट पर्व भयो, भण्डारखाल पर्वपछि अझै शक्तिशाली भए, अनि अलौँ पर्वमा त राजाहरूको नाम मात्र रह्यो, सीमित रह्यो, सबै राणाहरूले नै कब्जा गरिसकेका थिए अलौँ पर्वमा। यी तिनवटा मुख्य पर्व, कोट पर्व, भण्डारखाल पर्व र अलौँ पर्व, यी तिनवटा पर्व विशेष गरी राणाहरूको लागि उदय भएको पर्वको रूपमा चिनिन्छ। अब हामी यी पर्वहरूको बारेमा विशेष गरी पढ्न गइरहेका छौँ। कोट पर्व, एक नम्बरमा कोट पर्व। कोट पर्व 1903 भदौ 3 गते, 1903 भदौ 3 गते गगन सिंहको हत्या भएको थियो। अनि तत्कालीन मन्त्री परिषद सदस्य रानी राज्यलक्ष्मीको प्रिय पात्र हुन्। गगन सिंह भनेको राज्यलक्ष्मीको प्रिय पात्र हुन्। उनको 1903 भदौ 31 गते हत्या भयो। हत्या गर्ने व्यक्ति भनेको लाल झा थिए। आदेश दिने भनेका राजा राजेन्द्र थिए आदेश दिने। कोट पर्व भनेकोलाई रानीले घटाएको पर्व पनि भनिन्छ भनेर पढिन्छ। कोट पर्वलाई रानीले घटाएको पर्व भनेर पनि भन्न सकिन्छ। त्यसै गरी 1903 असोज 2 गते कोट पर्वको आयोजना गरियो। कोट पर्वको आयोजना किन गरियो भने 1903 असोज 2 गते कोट पर्वको आयोजना किन गरियो भने गगन सिंहको हत्यारा पत्ता लगाउने रानीको आदेश थियो। अनि त्यसै गरी उनले कसलाई आदेश दिन् भनेपछि जर्नल अभिमान सिंह बस्नेतलाई, जर्नल अभिमान सिंह बस्नेतलाई उनले आदेश दिइन्, जसरी हुन्छ गगन सिंहको हत्यारा पत्ता लगाऊ भनेर जर्नल अभिमान सिंह बस्नेतलाई आदेश दिइन्। जर्नल अभिमान सिंह बस्नेत ले त्यो घटना पत्ता लगाउन नसकेपछि उनी त्यो घटनाबाट बाहिरिन थालेपछि त्यसमा उनी मारिएका थिए। जनरल अभिमान सिंह बस्नेत कोट पर्वमा मारिने पहिलो व्यक्ति भनेको अभिमान सिंह बस्नेत थिए। त्यसै गरी यस महत्त्वपूर्ण विषयहरू जङ्गबहादुर राणाको आदेशमा राममेहर अधिकारीले फत्तेजङ शाहको हत्या गरेका थिए। त्यसरी कोट पर्वमा तत्कालीन प्रधानमन्त्री भनेका फत्तेजङ शाह थिए। त्यस बेला मारिने राजा पनि फत्तेजङ शाह नै हुन्। कोट पर्वमा मारिने कोट पर्वमा तत्कालीन त्यति बेलाका प्रधानमन्त्री भनेका फत्तेजङ शाह थिए। कोट पर्वमा मारिने राजा पनि फत्तेजङ शाह नै थिए। तत्कालीन राजा राजेन्द्र, तत्कालीन रानी राज्यलक्ष्मी र यहाँ 40 जना भाइ बहादुरको हत्या भएको थियो। कोट पर्वमा 40 जना भाइ बहादुरको हत्या भएको थियो। अनि यसले नै यसको कोट पर्वले मुख्य के गर्यो भनेपछि 104 वर्ष राणा शासनको सुरुवात गर्यो। यसको मुख्य पहिलो ढोका भनेको कोट पर्वले नै राणा शासनको उदय बनाइदियो। कोट पर्वलाई कुन कुन नामले चिनिन्छ भनेर सोधिरहेको छ। रानीले घटाएको पर्व, कोटको रानी राज्यलक्ष्मी भनेर चिनिन्छ, कोटको रानी भनेर। अनि कलङ्कको टिका भनेर पनि कोट पर्वलाई चिनिन्छ। अनि राणाहरू उदाएको पर्व र राणाहरू आएको पर्व भनेर कोट पर्वलाई चिनिन्छ। अनि भण्डारखाल पर्व, भण्डारखाल पर्व कोट पर्वपछि भण्डारखाल पर्व भनेको 1903 असोज कार्तिक 12 गते, 1903 असोज 2 गते, 1903 भदौ 31 गते भनेपछि कोट पर्वको घटेको थियो 1903। अनि 1903 कार्तिक 12 गते भनेको भण्डारखाल पर्व घटेको थियो। प्रधान अनि यसको कारण के थियो भनेपछि राज्यलक्ष्मीले छोरो रणेन्द्रलाई राजा बनाउने प्रस्ताव जङ्गबहादुरले अस्वीकार गरेका थिए। भने राज्यलक्ष्मीले आफ्नो छोरालाई राजा बनाउने भनेपछि जङ्गबहादुरले आफ्नो छोरालाई राजा बनाउने भनेपछि कसले? राज्यलक्ष्मीले। राज्यलक्ष्मीले आफ्नो छोरालाई राजा बनाउने प्रस्ताव गरेपछि यो प्रस्ताव जङ्गबहादुरलाई स्वीकार्य भएन। अस्वीकार गरेपछि भण्डारखाल पर्वको सुरुवात भएको थियो। अब यो भण्डारखाल पर्व के का लागि खास गरी भएको थियो भनेपछि जङ्गबहादुरको हत्या गर्न रानी राज्यलक्ष्मीले रचेको एउटा षड्यन्त्र थियो। राज्यलक्ष्मीले कसले? राज्यलक्ष्मीले नै यसमा षड्यन्त्र गरेको थिइन् कि जङ्गबहादुरको हत्या गर्नु पर्यो भनेर। कसलाई आदेश दिइन्? बजिर सिंह र बद्री सिंह भनेका यी गगन सिंहका छोरा हुन्। बजिर सिंह र बद्री सिंह भनेका गगन सिंहका छोरा हुन् र अर्को वीरध्वज बस्नेत भनेको अभिमान सिंह बस्नेतको छोरो। यिनीहरूलाई यिनले आदेश दिइन्। राज्यलक्ष्मीले, रानी राज्यलक्ष्मीले यिनीहरूलाई आदेश दिइन् र जसरी हुन्छ जङ्गबहादुरको हत्या गर्नु पर्यो भनेर आदेश दिइसकेपछि यिनीहरूलाई आदेश दिइसकेपछि भण्डारखालको पर्वमा मारिने पहिलो व्यक्ति वीरध्वज बस्नेत भए, किनभने उनीलाई आदेश पाएको थिए रानी राज्यलक्ष्मीबाट। उनले आदेश पाएपछि उनले त्यो आदेश पालना गर्दाखेरि उनको हत्या भएको थियो, वीरध्वज बस्नेतको हत्या भएको थियो भण्डारखालमा। अनि अब यो कुरा जङ्गबहादुरलाई थाहा भयो भने पोल कसले खोलिदियो त? रानीले जङ्गबहादुरलाई मार्दैछन् भनेर यो पोल खोल्ने व्यक्ति को हो भनेपछि पण्डित विजयराज र पुतली मैया, यी दुईजना व्यक्तिले जङ्गबहादुरलाई कुरा लगाइदिए कि रानीले तपाईँको हत्या गर्ने षड्यन्त्र गरिरहेको छ भनेर पोल खोलिदिए। यी बारम्बार सोधिरहेको प्रश्न हो यो। भण्डारखालमा पोल खोल्ने व्यक्ति दिएका मध्ये कुन हुन् भनेर सोधिरहेको छ। पण्डित विजयराज र पुतली मैया रहेका छन्। भण्डारखाल पर्वमा मारिने भनेका 23 जना, भण्डारखाल पर्वमा 23 जना मारिए भने कोट पर्वमा 40 जनाहरू भाइ भादरहरू मारेका थिए। यसरी हामी कम्पेयर गरेर पढ्दाखेरि सजिलो हुन्छ। कोट पर्वमा 40 जना जति मारेका थिए भने भण्डारखालमा 23 जना मारेका थिए। भण्डारखाल पर्वलाई बस्नेत पर्वको नामले चिनिन्छ। भण्डारखाल पर्वलाई बस्नेत पर्वको नामले चिनिन्छ भने कोट पर्वलाई रानीले घटाएको पर्व, कलङ्कको टीका अनि राणाहरू उदाएको पर्व भनेर चिनिन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ अलौँ पर्व। अलौँ पर्व रहेको छ 1904मा। राजा राजेन्द्रले पर्साको अलौँ भन्ने ठाउँमा 400 फौजसहितको क्याम्प खडा गरेका थिए। राजा राजेन्द्र ले चाहिँ 400 फौजसहितको क्याम्प खडा गरेका पर्साको अलौ भन्ने ठाउँमा खडा गरेका थिए। अनि कारण के थियो भने जङ्गबहादुरको हत्या गरेर शासन फेरि आफ्नो श्री 5मा ल्याउने, जङ्गबहादुरको हत्या गर्ने र जङ्गबहादुर राणाको हत्या गरेर शासन पुनः श्री 5मा ल्याउने, यो उनको अलौ पर्वको मुख्य उद्देश्य थियो। सत्ता फर्काउन सैनिक विद्रोह प्रयास गरेको पर्व हो। सत्ता फर्काउन सैनिक विद्रोह प्रयास भएको पर्व नै अलौ पर्व हो। राजा राजेन्द्रको फौज पराजित बन्यो र राजेन्द्रलाई बन्दी अवस्थामा राखियो। राजा राजेन्द्रको फौजले हार्यो, किनभने अनि यदि राजेन्द्रलाई बन्दी बनाएर राखियो, त्यसपछि राजा राजेन्द्रले हारिसकेपछि उनलाई कहाँ राखियो? हनुमान ढोकामा बन्दी अवस्थामा। अहिले पनि भनिन्छ बन्दी अवस्थामा मृत्यु हुने राजा भनेर कसलाई चिनिन्छ भनेपछि बन्दी अवस्थामा मृत्यु हुने राजा भनेको राजा राजेन्द्र हुन्। राजाले घटाएको पर्व भनिन्छ यसलाई। कोट पर्वलाई रानीले घटाएको पर्व भनिन्थ्यो, भण्डारखाल पर्वलाई बस्नेत पर्वको उपनामले चिनिन्थ्यो भने अलौ पर्वलाई राजाले घटाएको पर्व भनेर चिनिन्छ भनेर यसरी पढ्न सकिन्छ। त्यसै गरी अब 38 साल र 42 सालको पर्व पनि रहेको छ। महत्त्वपूर्ण पर्व रहेका छन् यी। 38 सालको पर्व, 42 सालको पर्व, 38 सालको पर्व, 42 सालको पर्व। 38 साल 1938मा घटेको पर्व हो। नरेन्द्र वीर विक्रम शाहले शक्तिशाली राणाहरूको हत्या गरेका थिए। यति बेला चाहिँ नरेन्द्र वीर विक्रम शाहले शक्तिशाली राणाहरूको हत्या गरे। यिनी राणाहरूको पनि हत्या गर्थे कसले? नरेन्द्र वीर विक्रम शाहले। र शासन आफ्नो हातमा लिन रचिएको षड्यन्त्र थियो यो। अनि मुख्य योजनाकार भनेका नरेन्द्र वीर विक्रम शाह नै थिए। अनि पोल खोल्ने चाहिँ उत्तर ध्वज राज भण्डारी थिए, उत्तर ध्वजराज भण्डारी थिए पोल खोल्ने। यिनको पोल पनि खोलेका थिए, किनभने हरेक पर्वलाई असफल पार्न कुनै न कुनै व्यक्तिहरूले त्यो घटनाप्रति पोल खोलेका थिए। त्यसैले यो 38 सालको पर्वमा पनि पोल खोल्ने व्यक्ति भनेको उत्तर ध्वजराज भण्डारी थिए। यहाँ 21 जनालाई मृत्युदण्ड दिएको थियो। 38 सालको पर्वमा 21 जनालाई मृत्युदण्ड दिएको थियो। त्यसै गरी अब 42 सालको पर्व 1942मा घटेको पर्वलाई 42 सालको पर्व भनिन्छ। र धीर शमशेरका 17 भाइ छोराहरूले सैन्य शक्तिको प्रयोग फाइदा उठाई आफ्ना काका रणदीप सिंहको हत्या गरेका थिए। 1942मा धीर शमशेरका 17 भाइ छोराहरूले जुन सैनिक शक्तिहरूको फाइदा लिएर काका रणदीप सिंहको हत्या गरेका थिए। यो कस्तो भनेपछि अब यो पहिलो पुस्ताका भनेका जङ्गबहादुर, बमबहादुर, रणदीप र धीर शमशेर हुन्। धीर शमशेरका 17 भाइ छोराले आफ्ना काका रणदीप सिंहको हत्या गरेका थिए। यति बेला 42 सालको पर्व बेलामा नै हत्या गरेका थिए। यति बेला धीर शमशेर प्रधानमन्त्री हुन पाएनन्, तर रणदीप प्रधानमन्त्री भएको बेलामा त्यति बेला नै धीर शमशेरका 17 भाइ छोराहरू मिलेर आफ्ना काकाको हत्या गरेको भनेको 42 सालको पर्वमा 1942 सालमा हो। त्यसै गरी आफ्नै भतिजाहरूबाट मारिने प्रधानमन्त्री भनेर चिनिने भनेर कसलाई चिनिन्छ? आफ्नै भतिजाहरूबाट मारिने भनेको रणदीप सिंह हुन्। आफ्नै भतिजाहरूबाट मारिने प्रधानमन्त्री भनेको रणदीप सिंह हुन्। अनि यो 42 सालको पर्वलाई के नामले चिनिन्छ भने उपनाम के रहेको छ भनेपछि राणाले राजालाई मारिएको पर्व, राणाले राजालाई मारिएको पर्व, क्लियर। अनि यसमा राणा मात्रै मारिएको पर्व, राणाले राजालाई मारिएको पर्व, राणा मात्र मारिएको पर्व भनेको 42 सालको पर्वमा हो। 17 भाइहरू कुन कुन थिए? 17 भाइहरू भनेपछि धीर शमशेरका छोरा 17 भाइहरू कुन कुन थिए? जसमध्येमा 5 जना प्रधानमन्त्री भए। प्रधानमन्त्री हुनेमा वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, यी 5 भाइ राणा शासक राणाकालमा प्रधानमन्त्री बनेका थिए। पहिलो वीर शमशेर, अन्तिम जुद्ध शमशेर। अब हामी यिनैको बारेमा वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर यिनीहरूको बारेमा पढ्नेछौँ र यिनीहरूले नेपालमा के कस्तो योगदान पुर्याए, यिनीहरूले के के नेपालमा व्यवस्था परिवर्तन गरे भन्ने कुरा हामी मुख्य रूपमा पढ्न गइरहेका छौँ। रणदीप सिंहको हत्यापछिका यी दोस्रो पुस्तामा गएको थियो राणा शासन। अनि त्यसमा सबैभन्दा पहिलो भनेका जङ्गबहादुर राणा थिए। जङ्गबहादुर दोस्रो पुस्ताका पहिलो प्रधानमन्त्री भनेर जङ्गबहादुर राणालाई चिनिन्छ। 1903-4मा देखि 1933सम्म उनले प्रधानमन्त्री भएका थिए। 1903देखि 4देखि 1933सम्म नेपालको इतिहासमा पहिलो राणा प्रधानमन्त्री। अब हामीलाई क्वेसन जसरी पनि सोध्न सक्छ र क्वेसन जसरी सोधिए तापनि हामीहरूले कन्सेप्ट क्लियर भएर पढ्न सकेपछि र उत्तरहरू अप्सनमा आउने भएकाले हामीले एकचोटि सुनेको कुरा, देखेको कुरालाई हामी सजिलैसँग सही आन्सर लगाउन सक्छौँ। त्यसै गरी अब नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री भनेको राणा प्रधानमन्त्री भनेको को हुन्? जङ्गबहादुर राणा हुन्। नेपालको इतिहासमा सबैभन्दा कम उमेरको प्रधानमन्त्री पनि जङ्गबहादुर राणा हुन्। पहिलो विश्वको इतिहासकै पहिलो भनेको जङ्गबहादुर राणा, राणा प्रधानमन्त्री है, फेरि राणा अरू होइन, अरू त अरू नै भएका थिए प्रधानमन्त्रीहरू, तर राणा शासनको पहिलो प्रधानमन्त्री भनेको यो दोस्रो पुस्तामा आएछ होइन। दोस्रो पुस्ताको पहिलो नेपालको इतिहासको पहिलो राणा प्रधानमन्त्री भनेको जङ्गबहादुर। अनि नेपालको इतिहासमा सबैभन्दा कम उमेरको प्रधानमन्त्री पनि जङ्गबहादुर। अनि त्यसै गरी नेपालमा मुलुकी ऐन 1910 जारी गरेको, नेपालमा मुलुकी ऐन 1910 जारी हुँदाखेरि प्रधानमन्त्री जङ्गबहादुर। अनि त्यसै गरी 16 वर्ष मुनिकालाई सती जान नपर्ने, 16 वर्ष मुनिकालाई सती जान नपर्ने र दास दासी राख्न नपाइने नै र 5 वर्ष मुनिका छोराछोरीहरूलाई छाडेर सती जान नपर्ने व्यवस्था पनि जङ्गबहादुर राणाले गरेका थिए। 16 वर्ष मुनिकालाई सती जान नपर्ने, 16 वर्ष मुनिकालाई सती जान नपर्ने, दास दासी राख्न नपाइने र 5 वर्ष मुनिका छोराछोरीहरू छाडेर सती जान नपर्ने व्यवस्था गर्ने राणा प्रधानमन्त्री जङ्गबहादुर हुन्। क्वेसन आउन सक्छ, यसरी हामीले यसलाई राम्रोसँग पढ्नुपर्छ है। त्यसै गरी अङ्गभङ्गको सजायको माथि प्रतिबन्ध लगाएका थिए जङ्गबहादुरले। अनि पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना भएको थियो। नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना भएको थियो। पहिलो पटक युरोप भ्रमण गर्ने प्रधानमन्त्री भनेका जङ्गबहादुर राणा हुन्। पहिलो पटक युरोप भ्रमण गर्ने प्रधानमन्त्री भनेका जङ्गबहादुर राणा हुन्। 1906 1907मा उनी युरोप भ्रमण गरेका थिए। अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री भनेको जङ्गबहादुर राणा थिए। अनि त्यसै गरी अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री पनि जङ्गबहादुर राणा हुन्। अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री जङ्गबहादुर राणा नै थिए। थापाथली सन्धि हुँदाखेरि प्रधानमन्त्री जङ्गबहादुर राणा नै थिए। र समाजलाई मतवाली, टाकाधारी र पानी नचल्ने गरी 3 भागमा बाँडेका दिएका थिए। अनि दौरा सुरुवालको प्रचलन भएर जङ्गबहादुर राणाको पालादेखि प्रचलनमा आएको थियो। जङ्गबहादुरको वास्तविक नाम भनेको वीर नरसिंह कुँवर थियो। जङ्गबहादुर भनेर नामाकरण गर्ने उनका मामा माधवर सिंह थापा हुन्। जङ्गबहादुर भनेर नामाकरण गर्ने भनेको उनका मामा माधवर सिंह थापा थिए। त्यसै गरी नेपालको इतिहासमा कलाबहादुर भनेर माधव सिंह थापालाई चिनिन्छ। नेपालको इतिहासमा कलाबहादुर भनेर कसलाई माधव सिंह थापालाई चिनिन्छ। 77 तोपको सलामीको सुरुवात गर्ने जङ्गबहादुर राणा थिए र एकनेट प्रथाको सुरुवात गर्ने, शासनहरू छोरामा नगएर भाइमा जाने सुरुवात गर्ने पनि जङ्गबहादुर राणा नै थिए। नयाँ मुलुक फिर्ता बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 1960 नोभेम्बर 1 मा फिर्ता हुँदाका प्रधानमन्त्री पनि जङ्गबहादुर राणा नै थिए। किनभने नेपालले 1816मा सुगौली सन्धि भइसकेको थियो। सुगौली सन्धि पछि नै नेपालमा पुनः फिर्ता भएका जिल्ला अथवा नयाँ नेपाल भएर चिनिने जिल्ला भनेका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यो 1816 सुगौली सन्धिमा यी जिल्लाहरू समेटिएका थिएनन्। पछि जङ्गबहादुर राणाले केही सैनिक, केही शक्तिहरू सहयोग गरेका कारण, अङ्ग्रेजहरूलाई सहयोग गरेका कारण उनीहरू खुसी भएर यी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 1860 नोभेम्बर 1 मा फिर्ता गरेका थिए। त्यसै गरी अब सुरेन्द्रको अङ्गरक्षक बनेका प्रधानमन्त्री पनि जङ्गबहादुर, सुरेन्द्रको राजा सुरेन्द्रको अङ्गरक्षक बनेका प्रधानमन्त्री सुरेन्द्रका अङ्गरक्षक बनेका प्रधानमन्त्री थिए। अलौँ पर्व भण्डारखाल पर्वका बेलामा प्रधानमन्त्री पनि यिनै थिए। अलौँ पर्व, भण्डारखाल पर्व यिनै थिए। अलौँ पर्व, भण्डारखाल पर्व र बेलाका प्रधानमन्त्री पनि यिनै थिए, जङ्गबहादुर राणा नै थिए। पहिलो शहीद लखन थापालाई फाँसी दिने प्रधानमन्त्री पनि जङ्गबहादुर नै थिए। 1933 फागुन 2 गते मनोकामना मन्दिरमा फाँसी दिएका थिए लखन थापालाई। नेपालको पहिलो शहीद लखन थापालाई 1933 फागुन 2 गते मनोकामना मन्दिरमा नजिक फाँसी दिएका थिए। त्यसै गरी अब जङ्गबहादुर राणा अनि त्यसै गरी अर्को आयो अब बमबहादुर राणा। जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेलामा कार्यवाहक प्रधानमन्त्री बनेका। जङ्गबहादुर युरोप भ्रमण गर्न गएका बेलामा, जङ्गबहादुर राणा युरोप भ्रमण गर्न गएका बेलामा कार्यवाहक प्रधानमन्त्री बनेका बमबहादुर राणा थिए। दुई पटक प्रधानमन्त्री बनेका थिए बमबहादुर राणा। पहिलो पटक 1906-7 जङ्गबहादुर राणा युरोप गएको बेलामा, दोस्रो पटक 1913 साउन 17 1914तिर भएका थिए। अनि 1914मा उनको मृत्यु भएको थियो। 1913मा उनी फेरि राजा, फेरि राणादेखि प्रधानमन्त्री बनेका थिए 1913मा। तर 1914मा उनको मृत्यु भएको थियो, केही समयपछि मृत्यु भएको थियो। अनि प्राकृतिक तौरबाट मृत्यु हुने पहिलो प्रधानमन्त्री भनेको महिला अनि बमबहादुर राणा थिए। बमबहादुर राणाको कस्तो प्राकृतिक तौरले मृत्यु भएको थियो, कसैले पनि मृत्यु नगरी आफै नै प्राकृतिक तौरले नै मृत्यु भएको थियो। यी पहिलो प्रधानमन्त्री हुन् बमबहादुर राणा। अनि उपनाम यिनलाई माइला मिनिस्टरको रूपमा चिनिन्छ। त्यसै गरी अब रणदीप सिंह 1933, 1942तिरका प्रधानमन्त्री रणदीप सिंह थिए। पहिलो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री हुन्। यिनी पहिलो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री हुन्। आफ्नै भतिजाबाट मानिने प्रधानमन्त्री यिनी नै हुन् रणदीप सिंह। 1938 सालको पर्व, 1942 सालको पर्व हुँदाका प्रधानमन्त्री पनि रणदीप सिंह नै थिए। अनि हुलाक घरको स्थापना गर्दा प्रधानमन्त्री रणदीप सिंह थिए। मालपोत उठाउने, नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री नै थिए। दुई पैसाको टिकट सुरु गर्ने रणदीप सिंह नै हुन्। अनि पञ्चाङ्ग निर्णयको समितिको स्थापना गर्ने रणदीप सिंह हुन्। र कर्मचारी मिलान सम्बन्धी काम गर्ने निकाय तेजराज अड्डाको स्थापना गर्ने पनि रणदीप सिंह हुन्। तेजराज अड्डाको पनि स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह हुन्। यी पहिलो पुस्ताका राणा प्रधानमन्त्री थिए। अब त्यसै गरी हामी अर्को भागमा दोस्रो पुस्ताका राणा प्रधानमन्त्री वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर, भीम शमशेर यिनीहरूको बारेमा हामी अर्को भागमा लिएर आउनेछौँ। र हस्त धन्यवाद।